र एकातिर आफूलाई गणतन्त्रको निम्ति सबभन्दा धेरै योगदान गरेको व्यक्ति भनेर दावा गर्दै हुनुहुन्छ। अहिले उहाँको हिमचिम चाहिँ पूर्व राजावादीहरूसँग बाक्लै बसा उठिसकेको बाटो समेत हिँडिरहनु भएको देखिन्छ। उहाँले रवि लामिछानेज्यूको बारेमा भन्नुभएका कुराहरू अहिले अनुसन्धानको क्रममा हुनुहुन्छ। उहाँले गल्ती गर्नुभएको छैन भने भोलि प्रहरी अनुसन्धानमा त्यो देखिएला, सरकारी वकिलको अभियोजनमा देखिएला, अन्तिममा न्यायालयले एउटा फैसला गर्ला नै। तर अहिले अनुसन्धानको क्रममा जुन प्रक्रिया अगाडि बढिरहेको छ त्यसलाई नै प्रभावित गर्ने गरी उहाँले एक ढङ्गले चाहिँ निर्दोष साबित गर्ने गरी जे बोल्नु भएको छ त्यो अनुसन्धानलाई प्रभावित गर्ने तरिका हो, त्यो बिल्कुल अनुचित कुरा हो, त्यसो गर्न मिल्दैन। गरिहालौँ त साथीहरू, आउनुहोस्, नजिक नजिक आउनु साथीहरू। हजुर हजुर।
यो एउटा यो अहिले चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताले चाहिँ क्युको हाम्रो भिसीको विषयलाई लिएर चाहिँ मेरिटोक्रेसीको तर्फ गइरहेको क्युलाई चाहिँ अहिले सरकारले प्रहार गर्नुपर्नेछ। विद्युत प्राधिकरणको विषयलाई लिएर जहाँ त्यहाँ ऊर्जा मन्त्रीले नै त्यहाँ आफ्नो कार्यालय कार्यकक्ष खोल्नु त्यो विषय, अनि त्यसपछि अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको विषयलाई लिएर चाहिँ सरकारले त्यसको पुनर्विवाद गर्ने भन्ने कुरा एकदम बारम्बार गरिरहनु भएको छ। यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको?
वास्तवमा देशको तीन तीनचोटि प्रधानमन्त्री भइसकेको प्रचण्डले अहिले जे भनिरहनु भएको छ या गरिरहनु भएको छ त्यो चाहिँ रत्तिभर कुनै जिम्मेवार राजनीति होइन। उहाँ सरकारबाट हटेको एक डेढ साताभित्रै पार्लियामेन्टमै उभिएर उहाँले चाहिँ देशलाई देश बङ्गलादेश बन्छ, बङ्गलादेश बनाइन्छ जस्तो खालका असाध्यै गैर जिम्मेवार अभिव्यक्तिहरू दिनुभयो। अहिले हिजो उहाँकै प्रदेशसभा सदस्यहरू, कोशी प्रदेशका प्रदेशसभा सदस्यहरू समेतको सहमतिबाट बनेको कोशी प्रदेश नामाकरणको विरुद्ध अहिले त्यहाँका विभिन्न खालका पहिचानवादीहरूसँग उहाँहरूले संयुक्त मोर्चा गर्नुभएको छ र एकातिर आफूलाई गणतन्त्रको निम्ति सबभन्दा धेरै योगदान गरेको व्यक्ति भनेर दावा गर्दै हुनुहुन्छ। अहिले उहाँको हिमचिम चाहिँ पूर्व राजावादीहरूसँग बाक्लै बसा उठिसकेको बाटो समेत हिँडिरहनु भएको देखिन्छ। र चीन भ्रमणको, प्रधानमन्त्रीको चीन भ्रमणको पूर्व सन्ध्यामा उहाँले जे बोल्नुभयो कुनै पनि एउटा जिम्मेवार राजनीतिज्ञले चाहिँ त्यो ढङ्गले बोल्न सक्दैन। अर्थात् उहाँमा अति बढी नै विचलन, एउटा चाहिँ नीतिगत विचलन आउँदै गरेको हामीले देखिरहेका छौँ। त्यो दुःखद विषय हो। जहाँसम्म उहाँले गर्नुभएका टिप्पणीहरूको कुराहरू हुन्, हामीले नेपाल विद्युत प्राधिकरणका बारेमा पटक पटक भनेका छौँ, उद्योगीहरूले आफूले प्रयोग गरेको बिजुलीको महसुल तिर्नु उनीहरूको दायित्व हो, कुनै पनि बहानामा उनीहरू त्यहाँबाट पन्छिन मिल्दैन। तर कति बिल तिर्ने, कति महसुल तिर्ने भन्ने बारेमा बिल उपलब्ध गराउनु त प्राधिकरणको दायित्व होला नि त। टिओडी मिटरको आधारमा त्यो बिल उपलब्ध गराउन विद्युत प्राधिकरणलाई के कुराले छेकिरहेको छ? प्रश्न यही हो। उहाँहरूले टिओडी मिटरको आधारमा चाहिँ बिल प्रस्तुत गर्ने बित्तिकै उद्योगीहरूले तिर्नै पर्छ, उहाँहरू त्यसबाट उम्किन मिल्दैन। तर बिल उपलब्ध नगराउने, महसुल यति लागेको छ नभन्ने र एकहोरो चाहिँ उद्योगीहरूको विरुद्ध मात्रै खनिने कुरा त्यो उचित होइन र त्यो भूमिका विद्युत प्राधिकरणको नेतृत्वको चाहिँ त्यो भूमिका बिल्कुल सही भएन।
हामीले भने, सरकारले भनेको यति मात्रै हो। दोस्रो कुरा चाहिँ उहाँले रवि लामिछानेज्यूको बारेमा भन्नुभएका कुराहरू अहिले अनुसन्धानको क्रममा हुनुहुन्छ उहाँ। उहाँले गल्ती गर्नुभएको छैन भने भोलि प्रहरी अनुसन्धानमा त्यो देखिएला, सरकारी वकिलको अभियोजनमा देखिएला, अन्तिममा न्यायालयले एउटा फैसला गर्ला नै। तर अहिले अनुसन्धानको क्रममा जुन प्रक्रिया अगाडि बढिरहेको छ त्यसलाई नै प्रभावित गर्ने गरी उहाँले एक ढङ्गले चाहिँ निर्दोष साबित गर्ने गरी जे बोल्नु भएको छ त्यो अनुसन्धानलाई प्रभावित गर्ने तरिका हो, त्यो बिल्कुल अनुचित कुरा हो, त्यसो गर्न मिल्दैन। देशको प्रधानमन्त्री भइसकेको मान्छेले ध्यान दिनु के पर्थ्यो भने आज 52,000 53,000 सहकारी पीडितहरू जसले घाँस काटेर सहकारीमा आफ्नो पैसा जम्मा गरेका छन्, तीमध्ये कैयौँले बिमारी भएर एकदम अन्तिम अवस्थामा पुग्दा सहकारीको पैसा फिर्ता नआएका कारणले उनीहरूले अकालमा ज्यान गुमाउनु परेको छ। उहाँको जवाफदेहिता त त्यहाँ होला नि। रवि लामिछाने दोषी हुनुहुन्छ कि निर्दोष त्यो भोलि अदालतले बताउला, हामीले केही भन्ने कुरा भएन। त्यो हामीले अपराधको अनुसन्धान गर्ने प्रहरी, अभियोजन गर्ने सरकारी वकिल र चाहिँ न्यायिक निरूपण गर्ने अदालतलाई हामीले स्वतन्त्र ढङ्गले छोडिदिनुपर्छ। त्यसमा कसैले पूर्वाग्रह राख्नुपर्ने कारण पनि छैन। तर सरकारको विरोध गर्न जे जे हतियार पाइन्छ त्यही त्यही हतियार प्रयोग गर्नुपर्छ भन्ने ढङ्गले जातिवादी सङ्गठनहरूसँग पनि, अरू विभिन्न घटनामा संलग्न अनुसन्धानमा रहेका मान्छेहरू पनि, राजावादीहरू पनि सबैसँग चाहिँ हात मिलाउन उहाँले जे खोजिरहनु भएको छ त्यो चाहिँ उहाँमा आएको राजनीतिक विचलन हो भन्ने म टिप्पणी गर्न चाहन्छु। हस्, thank you. है। होइन, यो यसको बारेमा हामीले यति धेरै बोल्यौँ कि अब त मिडिया पनि अलिकति यसबारेमा चाहिँ अलिक गहिराइका साथ अध्ययन गर्न तपाईँहरूसँग सबैसँग सामग्री नै छ। बीआरआई आफैमा कुनै एउटा परियोजना होइन, बीआरआई अन्तर्गतका परियोजनाहरू छन्, तर बीआरआई आफैमा एउटा विकास सम्बन्धी एउटा नयाँ अवधारणा हो। त्यसभएर बीआरआई आफैमा न ऋण मात्रै हो, न अनुदान मात्रै हो। बीआरआई कसरी हामी विकासको एउटा नयाँ मोडल विकास गर्न सक्छौँ भन्ने बारेमा अगाडि सारिएको अवधारणा हो। त्यस भएर यस विषयलाई लिएर जुन ढङ्गका चाहिँ चर्चा परिचर्चाहरू र सर्टेन पङ्क्तिबाट चाहिँ यसप्रति जुन ढङ्गले नेगेटिभ टिका टिप्पणीहरू गर्ने प्रयासहरू भइरहेको छ त्यो गलत हो। नेपाल जस्तो देशले संसारको दोस्रो ठुलो अर्थतन्त्र चीन, संसारको पाँचौँ ठुलो अर्थतन्त्र भारत लगायतका छिमेकी देशहरू र अरू पनि विकसित देशहरूसँग उहाँहरूको अर्थतन्त्रसँग जोडिएर कनेक्टेड भएर, त्यो फिजिकल कनेक्टिभिटी पनि होला, त्यो डिजिटल कनेक्टिभिटी होला, त्यो फाइनेन्सियल कनेक्टिभिटी होला, त्यो कनेक्टिभिटी मार्फत मात्रै अगाडि बढ्न सक्छ। कुनै पनि देशले आइसोलेसनमा विकास गर्न सक्दैन। यो कुरालाई प्रमुखताका साथ हामीले ध्यान दिनु जरुरी हुन्छ। दोस्रो, हामीले भोलि जुन 10वटा परियोजनाहरू अहिले पहिचान भएका छन् तिनीहरूको विस्तृत अध्ययनपछि त्यसको स्रोत कसरी जुटाउने भन्ने बारेमा जाँदाखेरि मात्रै त्यहाँनिर चाहिँ ऋण कि अनुदान भन्ने प्रश्न आउँछ। त्यो कतिपय अधिकांश अनुदानमा बन्छन्। भोलि आवश्यकता पर्यो कुनै स्रोत हामी जुटाउनको निम्ति हामीले अनुदान लिनु पर्यो भने पनि त्यो चाहिँ सहुलियतपूर्ण अनुदान हुन्छ। जसरी हामीले विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क, एआइआइबीहरूबाट लिइरहेका छौँ, त्यही हिसाबले नै हामीले चाहिँ आवश्यकता पर्दा लिने हो। त्यो चाहिँ हामीलाई नचाहिने ऋण लिनुपर्छ भन्ने पनि छैन, कसैले त्यो जबरजस्ती गर्दा पनि गर्दैन। त्यस कारणले यो विषयमा अब थप एउटा शङ्का आशङ्काहरू फैलाएर जाने कुरा चाहिँ उचित हुँदैन। भएका सहमतिहरूको दृढतापूर्वक कार्यान्वयन गर्ने कुरा चाहिँ प्रमुख हो भन्ने म आग्रह गर्छु।